नमस्कार आदरणीय दाजुभाइ ज्यूहरू, हाम्रो प्रभु नारायण गंगादेवी कुल खलक कश्यप गोत्र अन्तर्गत पर्दछ र यो हाम्रो कुलपरम्परा अत्यन्तै पुरानो र गौरवशाली रहेको छ। हाम्रो कुलपूजा प्रत्येक वर्ष चण्डीपूर्णिमा अर्थात् बुद्ध पूर्णिमाको द्वादशी तिथिमा पर्ने गर्दछ। यही कारणले गर्दा कुलपूजा कहिले हामीले वैशाख महिनामा गर्छौँ त कहिले जेठ महिनामा चाहिँ गर्ने गर्दछौँ। म हाम्रो उत्पत्ति र बसाइ सराइका बारेमा केही कुरा राख्न चाहन्छु, मैले जानेको बुझेको। हाम्रो मूलपुरुष भिमसेन नेवार हुनुहुन्छ, जो हालको बलेवा नारायण स्थान बानपा 14 बाग्लुङ हटिया क्षेत्रमा बसोबास गर्न आउनुभएको थियो। उहाँको आगमन वि.सं. 1825 देखि 1840 को समयमा भएको मानिन्छ। हाम्रा पूर्वज बसाइसराई गर्नुका मुख्य दुई कारण हुन सक्छन्, यकिन त थाहा छैन, तर यो बलियो कारणहरू यो दुईवटा हुन सक्छन्। पहिलो कारण के भन्दा व्यापार गर्नको लागि भनेर, र दोस्रो बाजे जिजु बाजेका अनुसार त्यहाँ खानु बस्न समस्या भएकोले बसाइसरेको भन्ने पनि सुन्नमा आएको थियो है। त्यस समयमा यो क्षेत्र भनेको जुन बलेवा क्षेत्र थियो, पर्वत राज्य अन्तर्गत पर्दथ्यो। उत्तरमा भोट र दक्षिणमा भारत देश परेकाले यो दुवै देशसँग पर्वत राज्यको चाहिँ राम्रो व्यापारिक सम्बन्ध थियो। त्यस्ताका भारतबाट पर्वतको बेडी हुँदै शाक्यमठ, जसलाई अहिले चाहिँ मुक्तिनाथ पनि भनिन्छ, र त्यहाँबाट भोट जाने चलन चल्तीको चाहिँ बाटो थियो। बेडीबाट कुस्माचौर, रिडी, पाल्पा, मोयाक, नुवाकोट हुँदै बुटवल पुग्ने गरिन्थ्यो त्यति बेला। सम्भवतः हाम्रा पूर्वजहरू व्यापारको सिलसिलामा यहाँ बसाइसरेको हुन सक्नुहुन्छ। दोस्रो भनेको गोर्खाका राजा पृथ्वीनारायण शाहले विक्रम सम्वत 1801 मा नुवाकोट हात पारे। काठमाडौँ उपत्यकालाई हात पार्न उनले पटक पटक प्रयास गरे, तर सफल हुन सकेनन्। त्यसपछि उनले वि.सं. 1819 मा मकवानपुर र 1820 मा चाहिँ धुलिखेल चाहिँ जिते। यसरी उनले काठमाडौँ उपत्यकालाई चारैतिरबाट घेरेर नाकाबन्दी गरेको पाइन्छ। बाहिरबाट केही नआउने र बाहिर केही पनि चाहिँ लग्न नपाउने, बेचबिखन गर्न नपाउने भएपछि जनताहरूमा भोक र त्रास फैलियो र वि.सं. 1826 मंसीर 9 गते उनले यसरी भक्तपुर जितेका थिए। सम्भवतः त्यति नै बेला हाम्रो पूर्वज यहाँ बसाइसराई गरेको हुनुपर्छ र त्यति बेला चाहिँ बनेपा चाहिँ तपाईँको चाहिँ भक्तपुर भातगाउँ भनेर भन्छ, भातगाउँ अन्तर्गत चाहिँ पर्थ्यो र त्यति बेला नै चाहिँ आएको हुनुपर्छ भन्ने लाग्छ। अलिकति पर्वत राज्यको चाहिँ ऐतिहासिक सन्दर्भ पनि मैले यहाँ जोड्न चाहेँ। पर्वत राज्यका अन्तिम राजा कीर्तिबम मल्लले वि.सं. 1819 देखि 1843 सम्म पर्वतमा चाहिँ राज्य गरेका थिए। वि.सं. 1838 मा कुस्माचौरमा महेश्वर नेवारलाई सेवा बापत जग्गा प्रदान गरिएको अभिलेख चाहिँ टेकबहादुर श्रेष्ठको सिनासमा प्रकाशित त्यहाँ चाहिँ त्यो उसमा चाहिँ पाइएको छ। त्यस्तै गरेर वि.सं. 1840 मा भक्तपुरका मल्लवंशी राजकुमार अवधूत सिंहलाई बागलुङ क्षेत्रमा वीरता दिइएको पनि थियो है। र अन्ततः वि.सं. 1843 आश्विन 14 गते पर्वत राज्य नेपालमा चाहिँ गाभिएको थियो। त्यसै गरेर चाहिँ तपाईँको चाहिँ दानामा पनि एकजना चाहिँ मुक्ति नेवार भनेर हुनुहुन्छ। उहाँ चाहिँ भन्सारको कर उठाउनको लागि भनेर आउनुहुन्थ्यो। उता दानाको चाहिँ मुक्तिराम नेवार अनि कुस्माचौरको चाहिँ के अरे महेश्वर नेवार र हाम्रो बलेवाको चाहिँ भीमसेन नेवार लगभग एकै समयमा चाहिँ यतातिर आएको चाहिँ पाइन्छ है। त्यो भएको हुँदाखेरि चाहिँ अब ठ्याक्क उहाँहरू चाहिँ दाजुभाइ हुनुहुन्थ्यो कि हुनुहुन्थेन भन्ने कुरा चाहिँ त अब त्यो खोजको विषय नै हो है, तर त्यो खोज्नै पर्ने हुन्छ र मैले प्रयास पनि गरिराखेको छु त्यसमा चाहिँ केही कुराहरू चाहिँ पाइन्छ कि भनेर। सम्भवतः त्यो नाता हुनुपर्छ र त्यति नै बेला चाहिँ मलाई लाग्छ भीमसेन नेवार पनि चाहिँ हाम्रो यस क्षेत्रमा चाहिँ आउनुभएको थियो।